नमस्कार। मुलुक टाइम्स टिभीमा आजको फरक प्रस्तुतिलाई हामीले चित्रण गर्न गइरहेका छौँ। नेपालको प्रसिद्ध लोक कलामध्ये मिथिला कला आफैमा
सम्पूर्ण कला भनिन्छ। हाम्रो देशमा दुई थरीको कलालाई विश्वस्तरीय ख्याति प्राप्त छ, जसमध्ये एक मिथिला कला हो भने अर्को नेवारी कला। आज हामी मिथिला कलाको बारेमा केही प्रस्तुत गर्न गइरहेका छौँ।
मिथिला कला आफैमा मानव जीवनको सर्वपक्षीय आयाम, जन्मदेखि मृत्युसम्मको हरेक उत्सव र अवसरलाई चित्रण गर्दछ। प्रत्येक चाडपर्वदेखि भौतिक एवं भौगोलिक विविधतालाई समेट्दै जीवन्त रूपमा प्रस्तुत गर्ने सशक्त र सरल माध्यम। जीवनको वास्तविक सौन्दर्यलाई रङ्गका विविध छिटा मार्फत क्यानभास, कपडा र घरको भित्तामा कोरिने यो कला कहिलेदेखि सुरुवात भयो भन्नेमा रामायणकालीन युगमा राजा जनककी पुत्री सीताको स्वयंवर एवं विवाहको समयबाट भएको इतिहासकारहरूको लगभग एकमत देखिन्छ। महिला सशक्तिकरण र सहभागिता सँगै मिथिला कलामा उदारवादको भाव प्रष्टैसँग झल्किन्छ। समाजलाई एक ढिक्का बनाएर महिलाको अगुवाईमा यो चित्रको प्रस्तुति गरेको प्रमाणहरू यथेष्ट भेटिन्छ। पुस्तौदेखि वा युगौंदेखि सम्मिश्रणयुक्त जीवन्त मिथिला कला मानव जीवनको सम्पूर्ण आयामको प्रदर्शन हो भन्दा फरक नपर्ला। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर मिथिलाञ्चलका या राष्ट्रका ख्यातिप्राप्त कलाकार अजित शाहसँग कुरा गर्न गइरहेका छौँ। मुलुक टाइम्स टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मिथिला कला आफैमा एक सर्वाङ्गीन समृद्ध कला हो।
हजुर
यो कला मानव जीवनको जन्मदेखि मृत्युसम्म को हरेक पललाई चित्रण गर्ने एउटा माध्यमको रूपमा लिइन्छ।
हजुर
यो माध्यमलाई कसरी कलाको मार्फत प्रस्तुत गर्नुहुन्छ?
हजुर, हामी जस्तै यो जनकपुरको जुन जनकपुरमा हामी जन्म्यौँ हुर्क्यौँ, अनि हामी जुन मिथिला परिवेशमा जन्मिँदाखेरि हाम्रो घरको विभिन्न जस्तै अब भनौँ न बच्चाको जब जन्मिने बित्तिकै त्यसको जब न्याउरन छठियार हुन्छ, छठियारदेखि लिएर होइन उसको अब व्रतबन्ध हुन्छ, अनि त्यसपछि त्यसको बिहे हुन्छ, बिहे उपरान्त फेरि उसको दुरागमन हुन्छ। यस प्रकारले हामी चाहिँ त्यो भनौँ न दैनिक जीवनलाई हामी त्यसमा उतार्ने गर्छौँ। यो मरणोपरान्तसम्म भन्छ हाम्रो चित्र यो एउटा लाइफ अफ साइकल भनेर हामी बनाउँछौँ। जस्तै त्यो छ र त्यसमा जस्तै हाम्रो विभिन्न भनौँ न अब पूजा, बिहे, व्रतबन्ध, ती सब लाइभ जीवन्त, तपाईँले जुन भन्नुभयो नि जीवन्त, ती नै कुरालाई हामी चाहिँ यो कलाको माध्यमबाट चाहिँ नि अब कागजमा कोर्ने गर्छौँ, क्यानभासमा कोरेर, अनि यसलाई चाहिँ समाजमा चाहिँ पस्किने गर्छौँ हामी।
यसको इतिहास हेर्दाखेरि रामायणकालीन इतिहास देखिन्छ र इतिहासदेखि वर्तमानसम्म मिथिला कलामा महिलाहरूको सहभागिता अत्यधिक मात्रामा देखिएको छ।
हजुर हजुर,
तर यो सहभागिता को चर्चा जति पुरुषले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्यातिको रूपमा पाएको छ, महिलाले किन पाएनन्?
हेर्नुहोस्, यसमा सबभन्दा मेन कारण के छ भने अब हाम्रो एउटा मिथिलाको एउटा आफ्नै परम्परा छ। महिलाले पहिले के घुम्टो भित्र बस्नुपर्छ भन्ने कुराहरू थियो होइन। अब सासू ससुराको भेदभावहरू जुन थियो नि ती सब अब पहिले अब भन्दा अहिले धेरै फरक भएर आइरहेछ होइन। आउँदा पनि के छ नि अहिले पनि भनौँ न अब त्यसमा भन्दा म पनि कसैको श्रीमान छु होइन। अब भनौँ न त्यो त्यसमाथि भनौँ भने पुरुषहरूले नै अलिकति अङ्कुश लागेको जस्तो देखिन्छ। म आफै पनि पुरुष हो, तर पनि यो कुरा किन भन्न चाहन्छु, तर म लागेको छैन। मेरो श्रीमती नै अहिले जब बिहा गरेर आउनुभयो त्यो बेलादेखि नै उहाँ त्यो घुम्टोमा नबसेर सलवार कुर्ता लाउनु भयो अनि मेरो काममा उहाँ सघाउनु भयो, किन उहाँ आफै उहाँको आमा एकदमै हस्तशिल्पमा एकदम अगाडि हुनुहुन्थ्यो, त्यसले गर्दा मलाई एकदमै हेल्प भयो उहाँबाट। अनि त्यसले गर्दा अनि हाम्रो समाजमा अहिले पनि छ नि, जब मेरै अफिसमै अब मैले एउटा जनकपुर आर्ट एन्ड क्राफ्ट भनेर स्थापना पनि गरेको छु, विगत 27 वर्षदेखि छ त्यो। अनि त्यसमा अब कसैले अब बोलाउँदा सिक्न आउँदा पनि अब म एउटा पुरुष छु त्यहाँ भन्ने बित्तिकै घरबाट जान नदिने के, अनि होइन मसँगै कुरा गर्नु पर्दैन, मेरो श्रीमती छ उहाँसँग कुरा गर्नुहोस्, किनभने त्यहाँ जेन्डर इक्वालिटीको कुरा हामी गरिरहेछौँ तर विभेद चाहिँ छँदैछ मनमा अहिले पनि। अनि त्यसको मेन कारण के हो भने सङ्कीर्ण एउटा भनौँ न सोच पनि हो, श्रीमानले होस् या अब श्रीमतीले होस् या परिवारले होस्, त्यो चाहिँ राखेकै छ अहिले पनि। त्यसमा सबै गुण सम्पन्न छन् ती महिला, आउँछन् हाम्रो त्यहाँनिर काम गर्न, तर होइन उसको घरबाट के भन्छ भने होइन बाहिर गयो भने मेरो छोरी बिग्रिन्छ कि, मेरो श्रीमती अन्त लाग्छ कि भन्ने मनमा चाहिँ छ। अनि जब आएर केही दिन हामीसँग त्यो सहकार्य गरेर उनीहरूले पनि मोनिटरिङ गरे हुन्छ, सबै हेर्दाखेरि उनीहरू जब राम्रो पाएपछि चाहिँ अहिले तिनीहरू कमाएर भनौँ न अब घर परिवार जीविकोपार्जन गर्ने एउटा बाटो पनि भएछ। तर पनि विभेदको जुन कुरा गर्नुभयो नि त्यो चाहिँ पक्कै अब पुरुषबाटै भएको हो म मान्छु।
भन्नाले समाजको संरचना यस्तो छ हैन, समाजको जुन किसिमको एउटा संरचना बनावट बनेको छ त्यो बनावटमा कर्म अत्यधिक रूपमा महिलाबाट गराउने, तर त्यो कर्मको फल पाउने बेलामा पुरुषले आफ्नो अधिपत्य जमाउने परम्पराले गर्दाखेरि अथवा महिलाहरूको घर बाहिर निस्किँदाखेरि एउटा चाहिँ सामाजिक सुरक्षा या उसको प्रतिष्ठामा एक किसिमको कतै न कतै चाहिँ भनौँ यस्तो खालको अडचन या असुरक्षाको भावले गर्दा पनि उनीहरू बाहिर आफ्नो कला र संस्कृतिलाई देखाउन या संसारलाई बुझाउन नपाएको हो त।
हजुर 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 हजुर। पक्कै त्यो पनि हो, तर त्यसलाई अब चाहिँ चिर्दै अब विभिन्न अब भनौँ न महिलाहरू नै अब अगाडि धेरै आइरहेछन्। अब जस्तै जनकपुरमै छन्, अब जनकपुर नारी विकास केन्द्र भन्ने छ, त्यसमा महिलाहरू नै काम गर्छन्। ती महिला पहिले चाहिँ अब घरमा घुम्टो तानेर बस्थिन्, अब हामीमै काम गर्ने जब नगराइन गाउँबाट पनि आउँछ, तिनीहरू साइकल चलाएर आउँछ होइन, त्यो त सोसियो इकोनोमिक चेन्ज भएको हो। तर जतिसुकै हुँदा पनि अङ्कुश त लाउँछ, लाई नै राखेको छ अहिले पनि। ती महिला नपहुँच हुनुको कारण के हो भने जसरी पुरुष फ्रिक्वेन्टली सबै ठाउँमा जान सक्छ, अब भनौँ न अब म नै फेडरेसन काम गर्छु भने होइन।